दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 18 महिनामा पाँचौं पटक विश्वासको मत लिन लागेका छन्। विपक्षमा मतदान गर्न काङ्ग्रेसले समेत हेप जारी गरेको छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मतको विपक्षमा मतदान गर्न हेप जारी गरेको छ। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले बैठकमा अनिवार्य उपस्थित भई विपक्षमा मतदान गर्न हेप जारी गरेका हुन्। यसअघि हिजो नेकपा एमाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मतको विपक्षमा मतदान गर्न हेप जारी गरेको थियो। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। उनले यो कार्यकालको 18 महिनामा पाँचौं पटक विश्वासको मत लिन लागेको बताइएको छ। 2079 सालको मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको चुनावपछि सांसदमा तेस्रो ठूलो दल बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 2079 साल पुस 11 गते तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त भएका थिए। प्रधानमन्त्री नियुक्त भएको 15 दिनपछि विश्वासको मत लिँदा उनले 268 जनाको मत प्राप्त गरेका थिए भने नेकपा एमाले लगायतका दलले समर्थन फिर्ता लिएपछि 2079 साल चैत 6 गते दोस्रो पटक विश्वासको मत लिँदा उनले 172 मत प्राप्त गरेका थिए। यसैबीच उनले 172 मत प्राप्त गरे साथै यसको साथै 2080 साल फागुन 23 गते काङ्ग्रेससँगको गठबन्धन तोडेर नेकपा एमाले सहितको गठबन्धन बनाएपछि तेस्रो पटक विश्वासको मत लिँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 157 मत प्राप्त गरेका थिए। त्यस्तै जनता समाजवादी पार्टी नेपालले समर्थन फिर्ता लिएपछि गएको जेठ 7 गते विश्वासको मत लिँदा उनले 157 मत प्राप्त गरेका थिए। यसपटक भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउने सम्भावना नरहेको दलहरूले बताएका छन्। विश्वासको मत नपाएमा उनी स्वतः पदमुक्त हुनेछन्। त्यसपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने काङ्ग्रेस र नेकपा एमाले बीच सहमति भएको छ। तर धाराले के गर्छ भन्ने त्यो भने हेर्न बाँकी छ। दर्शकबिन, यसैबीच यता 8 दलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विपक्षमा विश्वासको मत नदिने भएका छन्। असार 28 गते विश्वासको मत लिने तयारी गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मत एकपछि अर्को गर्दै घटिरहेको छ। अहिलेसम्म 8 राजनीतिक दलले उनलाई विश्वासको मत नदिने निर्णय गरिसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने बताइएको हो। शनिबार बिहिबार बसेको संसदीय दलको बैठकले प्रधानमन्त्रीले मागेको विश्वासको मतको विपक्षमा मत दिने निर्णय गरेको सांसद धवल शमशेर राणाले जानकारी दिएका छन्। जनमत पार्टीले पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको छ। बिहिबार बसेको पार्टी बैठकले भोलि प्रधानमन्त्रीलाई प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, अशोक राई नेतृत्वको जसपा, तराई मधेस लोकतान्त्रिक पार्टी लोसपा, नाउपा, जनमत र राप्रपाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेका छन्। काङ्ग्रेस र नेकपा एमालेको समर्थनमा मधेसमा सरकार बनेकाले जनमतले केन्द्रमा नयाँ गठबन्धनलाई नै साथ दिने निर्णय गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेकपा एकीकृत समाजवादी पार्टी र माओवादी पार्टी मात्र उनको पक्षमा मतदान गर्ने पक्षमा देखिएका छन्। जनमोर्चा नेपाल, नेपाल मजदुर किसान पार्टी र स्वतन्त्र सांसदको भने कुनै निर्णय आएको छैन। काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने सहमति गरेपछि अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिन लागेका हुन्। प्रधानमन्त्री प्रचण्डले भोलि शुक्रबार सांसदमा विश्वासको मत माग्ने कार्यसूची रहेको छ। दर्शकबिन, यता भने गगन कुमार थापाले रोजेको मन्त्रालय नपाएपछि नेपाली काङ्ग्रेसबाट प्रकाशमान सिंहले सरकारमा नेतृत्व गर्ने भएको छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनबाट बन्ने केपी शर्मा ओली नेतृत्वको सरकारमा रोजेको मन्त्रालय नपाइने भएपछि महामन्त्री गगन कुमार थापा सरकारमा नजाने भएका छन्। महामन्त्री गगन कुमार थापा सरकारमा नजाने भएपछि पार्टीका पूर्व महामन्त्री प्रकाशमान सिंहको नेतृत्वमा नेपाली काङ्ग्रेस सरकारमा जाने भएको छ। महामन्त्री थापाले चाहेको गृह वा अर्थ मन्त्रालय नपाउने भएपछि उनी सरकारमा नजाने निर्णयमा पुगेका छन्। गत महाधिवेशनमा सभापति चयनको दोस्रो चरणमा सभापति शेरबहादुर देउवालाई सघाएका सिंहलाई उपप्रधानमन्त्री बनाउने तयारी भएको छ। सरकार गठनबारे देउवा र सिंहबीच भएको भेटवार्तापछि सरकारमा नेतृत्व गर्नेबारे टुङ्गो लागि स्रोतले जानकारी दिएको छ। सभापति देउवा निकट स्रोतका अनुसार सिंहको नेतृत्वमा काङ्ग्रेसबाट रमेश लेखक गृहमन्त्री र आरजु राणा देउवा परराष्ट्र मन्त्री बन्ने पक्कापक्की रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार विश्वासको मत लिने प्रस्ताव प्रतिनिधि सभामा राख्दैछन्। प्रचण्डले विश्वासको मत नपाएपछि काङ्ग्रेस नेकपा एमाले सरकार गठन प्रक्रिया अगाडि बढाउने भएको बताइएको छ। गगनले रोजेको मन्त्रालय नपाएपछि अन्ततः काङ्ग्रेसबाट प्रकाशमान सिंहले सरकारमा नेतृत्व गर्ने बताइएको हो। दर्शकबिन, यसैबीच यता 2-3 वर्ष मन्त्री बन्दिन भन्दै सांसदका रूपमा राम्रो काममा समर्थन, गलत काममा खबरदारी गर्ने गगन कुमार थापाले घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीकै कामले भ्याइ नभ्याइ रहेको अब बन्ने सरकारमा आफू मन्त्री नबन्ने बताएका छन्। बिहिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकारले शक्तिको दुरुपयोग गरेमा सचेत गराउन पनि आफू मन्त्री नबन्ने बताएका हुन्। सरकारलाई सचेत गराउने काम प्रतिपक्षको मात्रै नभएको बताउँदै उनले भने, सांसदको रूपमा मैले क्रियाशील भएर यो सरकारलाई समर्थन गर्ने पनि हाम्रो शेखर कोइरालाले अगाडि भन्नुभए जस्तो काङ्ग्रेस र नेकपा एमाले मिलेर धेरै शक्ति आर्जन गर्दा गर्दा सरकारले शक्तिको दुरुपयोग गर्ला कि भनेर सचेत गराउनु पर्ने काममा प्रतिपक्षले मात्रै होइन, सत्तापक्षले पनि गराउनु पर्ने गगन कुमार थापाले बताएका छन्। त्यसैले सत्तापक्षको सांसदहरूको बेन्चको पहिलो हरफमा बसेर सरकारको राम्रो कामको समर्थन र परेको बेला सरकारलाई प्रश्न पनि गर्न र आफूले जवाबदेही बनाउने गरी दावी गरेका छन्। अबको 2-3 वर्षको समय आफू सरकारमा नगई सांसदको रूपमा प्रभावकारी भूमिका खेल्ने बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि प्रतिनिधि सभाबाट विश्वासको मत लिँदैछन्। उनी अल्पमतमा परिसकेकाले विश्वासको मत पाउने सम्भावना छैन। प्रधानमन्त्री प्रचण्ड पदमुक्त भए लगत्तै नेपाली काङ्ग्रेसको समर्थनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउने दुई दलबीच सहमति भएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारमा सह महामन्त्री गगन थापाले काङ्ग्रेसको नेतृत्व गरेर सरकारमा जाने चर्चा थियो, तर उनले सांसदको यो कार्यकालभरि नै पार्टीको महामन्त्री र सांसदका रूपमा भूमिका खेल्ने बताएका हुन्। महामन्त्री थापाले संसदीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई असर पर्ने गरी संविधान संशोधन नहुने पनि बताएका हुन्। 10 वर्षको अवधिमा संविधान कार्यान्वयन गर्दै जाने क्रममा देखिएका त्रुटिलाई सच्याउन सबै राजनीतिक दलको साथ र समर्थन आवश्यक पर्ने पनि उनले बताएका हुन्। महामन्त्री थापाले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूबीच भएको 7 बुँदे समझदारी पालना गरिने पनि बताएका हुन्। दर्शकबिन, यसैबीच यता अमुक व्यापारीको घरमा मध्यरातमा गरिएको गोप्य सहमति माओवादीलाई स्वीकार्य नहुने नेकपा माओवादी केन्द्रकी नेतृले बताएकी छिन्। पम्फा भूषालले प्रतिपक्षमा बसेर संविधान र व्यवस्था विरुद्ध गर्न खोजिएका रहस्यमय षड्यन्त्रको विरोध गर्ने पनि बताएकी हुन्। प्रतिनिधि सभाको दुई ठूला दल मिलेपछि प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार भोलि ढल्ने निश्चित छ। स्पष्ट अल्पमतमा हुँदा पनि प्रधानमन्त्री प्रचण्डले 18 महिनामा पाँचौं पटक भोलि विश्वासको मत सामना गर्दैछन्। सांसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र एमाले असार 17 गते राति नयाँ सत्ता समीकरणका लागि सहमति गरेर अगाडि बढिसकेका छन्। दुवै ठूला दलले आलोपालो सरकारको नेतृत्व गर्ने गरी सरकार गठनको सहमति गर्ने निर्णय गरेका छन्। भोलि प्रधानमन्त्री विश्वासको मत नपाएपछि नयाँ सरकार गठन प्रक्रिया अगाडि बढ्दछ। दुई दलबीच भएको सहमति अनुसार एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्दैछन्, तर आफूलाई धोका दिएर काङ्ग्रेससँग मिलेकै कारणले ओलीलाई रोक्न चाहन्छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। तर यता पम्फा भूषालले प्रतिपक्षमा बसेर संविधान र व्यवस्था विरुद्ध गर्न खोजिएको रहस्यमय षड्यन्त्रको चिरफार गर्ने पनि बताएकी हुन्। दर्शकबिन, यता भने प्रचण्डको नियति उपेन्द्र यादव न त अशोक राईको साथ मिलेको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिन हिप जारी गरेको छ। जसपा संसदीय दलको बिहिबार बसेको बैठकले विश्वासको मत माग्ने प्रधानमन्त्रीको प्रस्तावको विपक्षमा मत दिने निर्णय गरेको हो। 21 असारमा जसपाले मन्त्रीहरूलाई फिर्ता बोलाएर समर्थन फिर्ताको निर्णय लिएको थियो, जबकि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको समेत साथमा 23 वैशाखमा जसपा नेपालका 7 सांसदले अशोक राईको नेतृत्वमा नयाँ दल गठन गरेका थिए। सरकारकै साथ पाएर दल विभाजन गरेका उनीहरूले तत्काल नयाँ दलको मान्यता पनि पाएका थिए। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव आफै प्रचण्ड सरकारमा उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री थिए, तर आफू देश बाहिर रहेको बेला सरकारकै आडमा दल विभाजन भएपछि यादवले सरकार छोड्ने निर्णय लिएका थिए। 31 वैशाखमा यादवसँगै वन राज्यमन्त्री दीपक कार्कीले प्रधानमन्त्रीलाई राजीनामा बुझाएका थिए अनि सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएका थिए। जवाफमा प्रधानमन्त्री प्रचण्डले पनि त्यही दिन जसपाबाट प्रदीप यादवलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र हसिना खानलाई स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त गरिदिएका थिए। जसपाका नवल किशोर साहु सुड्डी वन मन्त्री थिए। सांसद रन्जु झालाई मन्त्री बनाउन सिफारिस गरेको थियो। नेताहरूका अनुसार प्रधानमन्त्रीले मन्त्रालय खाली गरेर उनलाई मन्त्री बनाउने आश्वासन समेत दिएका थिए। अर्थात् 7 सांसद भएको जसपालाई 3 मन्त्री र 1 राज्य मन्त्री दिन प्रधानमन्त्री प्रचण्ड तयार थिए। तर 17 असारमा दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेसँगै समर्थन फिर्ता लिन जसपा नै अगाडि सरेको छ। 21 असारमै जसपाले पदाधिकारी बैठक राखेर सरकारलाई दिएको समर्थन फिर्ता लिने र नयाँ गठबन्धनको पक्षमा उभिने निर्णय लिएको थियो। बिहिबार सांसदीय दलले पनि प्रधानमन्त्री प्रचण्डलाई भोलि विश्वासको मत नदिने निर्णय गरेको सांसद प्रदीप यादवले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता ओली नेतृत्वको सरकारमा महामन्त्री विश्वप्रकाश शर्मा पनि नजाने भएका छन्। प्रतिपक्षको स्वर कमजोर हुन नदिने दावी गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारमा नजाने बताएका छन्। आफ्नो निर्वाचन क्षेत्र झापा 1मा भएको अगुवा पार्टी कार्यकर्ताको भेलामा महामन्त्री शर्माले भावी सरकारमा नजाने बताएका हुन्। सभापति, उपसभापति र महामन्त्रीका 5 प्रमुख पदाधिकारीमा हालसम्म सरकारमा सहभागी नहुने शर्मा मात्रै छन्। दुई ठूला दल मिलेर सरकारमा जाँदा प्रतिपक्षको शक्ति कमजोर हुने कतिपयको चिन्ता स्वाभाविक रहेको उनले सुनाएका थिए। दुई ठूला दल मिल्दै गर्दा प्रतिपक्षीय स्वर कमजोर हुन्छ भनी खालको वैद्यिक सर्कलको चासो र चिन्ता पनि छ। शर्माले अगुवा कार्यकर्ता भेलामा भने प्रतिपक्षीय स्वर कमजोर हुन नदिन पनि सरकारमा म जान हुँदैन। 17 असारमा काङ्ग्रेस र नेकपा एमाले बीच केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउने सहमति बनेको थियो। दुई दल बीच मन्त्रालयको भागभण्डा भने टुङ्गिएको छैन। काङ्ग्रेसबाट नेतृत्व गरेर सरकारमा जाने व्यक्तिहरूका बारेमा चर्चा भइरहे पनि टुङ्गो भने लागिसकेको छैन। शर्माले अर्का महामन्त्री गगन थापाको नेतृत्वमा सरकारमा सहभागी हुनु काङ्ग्रेसका लागि उपयुक्त हुने बताए तापनि त्यसो नहुने भएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्रीलाई विश्वासको मत दिने समाजवादी पार्टीले निर्णय गरेको छ। एकीकृत समाजवादी पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको छ। बिहिबार बसेको संसदीय दलको बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय गरेको हो। प्रधानमन्त्री दाहालले शुक्रबार प्रतिनिधि सभामा विश्वासको मत दिने मत परीक्षण गर्दैछन्। अन्ततः एकीकृत समाजवादी पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने प्रतिनिधि सभामा प्रधानमन्त्री र मन्त्रीहरू नआएपछि हंगामा मचिएको छ। प्रधानमन्त्री सहित मन्त्रीहरू अनुपस्थित भएपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। आज 4 बजेलाई बोलाइएको बैठक करिब 1.5 घण्टा ढिलो गरी बसे तापनि मन्त्री उपस्थित नभएपछि भोलि शुक्रबार बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। बैठक प्रारम्भ हुन साथ नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले प्रधानमन्त्री तथा सरकारका मन्त्रीहरू अनुपस्थित भएको भन्दै सभामुखको ध्यान आकर्षण गराएका थिए। उनले सांसद बैठक चलेको दिन प्रधानमन्त्री र मन्त्रीहरू उपस्थित हुनुपर्दछ भन्ने कुरा जानकारी किन छैन भनेर प्रश्न समेत गरेका थिए। उनले सभामुखलाई प्रधानमन्त्री र मन्त्रीहरू उपस्थित नभएको बैठक चल्छ कि चल्दैन भनेर प्रश्न समेत गरेको बताइएको छ। दर्शकबिन, अहिलेको सरकार धारा कतिमा बन्छ? धारा 76(2 कि धारा 76(3 अनुसार यो यति बेला नाटक जस्तै बहस चलिरहेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 29 फागुन 2080मा गरेको एउटा भाषण यति बेला चर्चित बनेको छ, जसमा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाए राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 3 अनुसार सबैभन्दा ठूलो दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने बताएका थिए। एमाले दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार विश्वासको मत माग्दैछन्। अब शुक्रबार प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाए संविधानको कुन धारा अनुसार नयाँ सरकार बन्छ भन्ने यति बेला चासो सर्वत्र चलिरहेको छ। 4 महिना अघि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाए मिलेजुले सरकार बनाउने संविधानको धारा 76 को उपधारा 2 को च्याप्टर क्लोज हुने अभिव्यक्ति दिएका केपी शर्मा ओली यति बेला भने सोही धारा अनुसार आफू प्रधानमन्त्री बन्ने बताइरहेका छन्।
संविधानको धारा 76 को उपधारा 2 मा भनिएको छ, उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 अनुसार विश्वासको मत नपाएमा उपधारा 3 अनुसार सरकार बन्छ, जसमा भनिएको छ, प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्री उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको सांसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। संविधानमा राष्ट्रपतिलाई यो धारामा तजबेज अधिकार नदिई सिधै सबैभन्दा ठूलो दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन् भन्ने भाषा उल्लेख छ। यति बेला काङ्ग्रेस, एमाले र माओवादीले संविधानको प्रावधानलाई यहीँनिर आफू अनुकूल व्याख्या गरिरहेका छन्। ओली निर्वाचन लगत्तै दुई दल मिलेर प्रधानमन्त्री बन्न लागेका होइनन्, बरु उपधारा 2 अनुसारको सरकार ढालेर सोही धारा अनुसार प्रधानमन्त्री बन्ने तयारीमा रहेका छन्। नेपालको संविधान कार्यान्वयनमा आएको एक दशक पनि पुगेको छैन भने संविधानको पर्याप्त व्याख्या भएको छैन। कानुनविदहरू यसरी यसमा विभाजित छन्। कतिपयले उपधारा 2 मा नै जानुपर्ने बताएका छन् भने कतिपयले संविधानको मर्म उपधारा 2 अनुसार पटक पटक सरकार बनाउनु र ढाल्नु नभएकाले उपधारा 3 मा जानुपर्ने तर्क गरेका छन्। कार्यान्वयनमा आएको एक दशक नपुग्दै संविधानको सरकार गठन सम्बन्धी धारा सबैभन्दा बढी गिजोलिएको छ। 2074 सालको निर्वाचनपछि प्रधानमन्त्री बनेका ओली संविधानका सबै धारा अन्तर्गत प्रधानमन्त्री बन्न खोजेका थिए। धारा 76 को उपधारा 2 अनुसार विश्वासको मत नपाएपछि ओली उपधारा 3 अनुसार फेरि प्रधानमन्त्री भए, तर आफूले विश्वासको मत पाउने आधार नभएकाले उपधारा 5 को प्रक्रिया सुरु गर्न राष्ट्रपतिलाई आग्रह गरी आफै प्रधानमन्त्रीमा दाबी बोकेर गएका थिए। त्यतिबेला उपधारा 3 अन्तर्गत सरकारको नेतृत्व गरेका ओली बहुमत गुमाइसकेका थिए, तर उपधारा 5 अनुसार नयाँ सरकार गठन नहुँदै उनले दोस्रो पटक प्रतिनिधि सभा विघटन समेत गराइदिएका थिए। दर्शक महानुभावहरू, जसलाई सर्वोच्च अदालतले 3 वर्ष अघि 28 असार 2078 मा असंवैधानिक भन्दै प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएको थियो। त्यसयता हरेक पटक गठबन्धन फेरबदल र सत्ताको लोछाचाँडी सङ्घीय गठबन्धन अनुसार प्रदेश र सरकार पनि गठबन्धनका पाङ्रा जस्तै कहिले यता कहिले उता घुमिरहेका छन्। दर्शकबिन, यता भने एक महिनामै देशभर बाढी पहिरोमा परी 88 जनाले ज्यान गुमाएका छन्। 3462 घर परिवार विस्थापित भएका छन्। जेठ 28 गतेदेखि देशभरका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परी बिहिबार दिउँसोसम्म 88 जनाले मृत्यु भएको छ, 88 जनाको ज्यान गएको छ। एक महिनामै बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 1 जना, कोशी प्रदेशमा 19 जना, मध्य प्रदेशमा 4 जना, बागमती प्रदेशमा 5 जना, गण्डकी प्रदेशमा 25 जना, लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 7 जना गरी जम्मा 88 जनाले ज्यान गुमाएको नेपाल प्रहरीले जानकारी दिएको छ। काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 31 जना, मध्य प्रदेशमा 7 जना, बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 26 जना, लुम्बिनी प्रदेशमा 9 जना, कर्णाली प्रदेशमा 15 जना, सुदूरपश्चिम प्रदेशमा 11 जना गरी जम्मा 106 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पताल लगिएको छ। त्यसैगरी कोशी प्रदेशमा 41 जना, गण्डकी प्रदेशमा 11 जना गरी जम्मा 53 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा जम्मा 53 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2 जना, बागमती प्रदेशमा 2 जना र गण्डकी प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 6 जना बेपत्ता भएका छन्। त्यसै गरी बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जानकारी दिएको छ। बाढीको कारण जम्मा 176 घर डुबानमा परेका छन्। 161वटा घर, 68वटा गोठ, 41वटा पुल, 1वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 479वटा पशु चौपायाको मृत्यु भएको पनि बताइएको छ। दर्शक महानुभावहरू, उक्त अवधिमा विपदका घटनाबाट 3462 घर परिवार विस्थापित भएका छन्। साथै बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लामा विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षित गर्ने काम समेत विभिन्न निकायबाट र स्थानीयवासीको सामान्यमा गरिएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, तर नेपालका नेता बनाउँदा, नेपालका राजनीतिक दल बनाउँदा भने कुर्सीको लागि आफ्नो ज्यान नै दिने गरी गरेर लागि परिरहेका छन्। यस्ता यी नेताहरूलाई तपाईँहरूले दर्शक महानुभावहरू बारम्बार जिताएर के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, के साँच्चै नेपालमा अब के हुँदैछ त? नेपालको राजनीति, नेपाली जनताहरू मरिरहेका छन्, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। यो कुन ठाउँमा गएर कमजोरी भएको छ, यसबारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा दायर रिटको पूर्ण सुनवाई असोजमा हुने भएको छ। सर्वोच्च अदालतमा दुई न्यायाधीशबीच राय बाजिएपछि पूर्ण इजलासमा पुगेको सो मुद्दा अब असोज 10 गते सुनवाई हुने भएको छ। सहकारी ठगीमा निष्पक्ष अनुसन्धानका लागि निलम्बनमा माग गरिएको रिटमा न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीबीच राय बाजिएको थियो। अधिवक्ता अनुपम भट्टराईको रिटमा न्यायाधीश मल्लले राजीनामा व्यक्तिको नैतिक विषय भन्दै छनौट गर्ने अधिकार उनैमा हुने राय गरेकी थिइन्। उनले सहकारी ठगीमा अनुसन्धान भने हुनुपर्ने भन्दै निष्पक्ष अनुसन्धान हुनु दिनु भन्ने आदेश जारी गरेकी थिइन्। न्यायाधीश सुवेदीले भने जुन निकायले अनुसन्धान गर्ने हो त्यहीको कार्यकारी नेतृत्वमा रहेको व्यक्तिमाथि पदमै रहेर निष्पक्ष अनुसन्धान हुन नसक्ने भन्दै मार्ग प्रस्तुत गर्नु भन्ने आदेश जारी गरेको हुन र राय राखेकी थिइन्। न्यायाधीश सुवेदीले संविधान र कानुन वैध अपेक्षा रूपमा रवि लामिछानेलाई राजीनामाको आदेश हुने राय राखेपछि मुद्दा पूर्ण इजलासबाट टुङ्गाउनु पर्ने भएको हो। तर त्यसरी राय बाजिएको मुद्दाको आदेशमा अग्राधिकार वा पेशी मिति दुवै नहुँदा सर्वोच्च प्रशासनले अटोमेसनमा राखी सामान्य मुद्दाकै प्रक्रिया अनुसार अगाडि बढाएको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने माथि हुँदै गरेको छिनोफानो हुने सम्भावना टरेको छ। राय बाजिएको मुद्दा असोजमा धकेलिएको हो। दर्शकबिन, यता भने गृहमन्त्री रवि लामिछानेको नाम लिएर भिजिट भिसामा विदेश पठाउन दबाब दिने गृहकै कर्मचारी पक्राउ परेका छन्। गृह सचिव र गृहमन्त्री र गृह सचिवको नाम लिएर भिजिट भिसामा मान्छे विदेश पठाउन दबाब दिने गृह मन्त्रालयका कर्मचारी निर्मल विष्ट पक्राउ परेका छन्। विष्टले गृहमन्त्री रवि लामिछाने, उनको सचिवालय र गृह सचिव एकनारायण अर्यालसँग कुरा भइसकेको छ भन्दै 21 असारमा थाइल्यान्ड हुँदै तेस्रो मुलुक जान लागेका 20 जनालाई नरोक्न भन्दै त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत सुरेश पन्थीलाई टेलिफोनबाट दबाब दिएका थिए। प्रमुख अध्यागमन अधिकृत पन्थीले दबाब अस्वीकार गरी मन्त्रालयमा सोधखोज गरेपछि विष्टको करतुत सार्वजनिक भएको थियो। गृह मन्त्रालयमा रहेर भिजिट भिसामा विदेश पठाउने धन्दामा संलग्न रहेको पाइएपछि गृह सचिव अर्यालले असार 25मा विष्टलाई सेवाबाट हटाएका थिए। जागिर गुमेपछि थमौतीका लागि गुहार्न पुगेका विष्टलाई गृहमन्त्रीले बिहिबार मन्त्रालयबाटै पक्राउन लगाएका हुन्। भिजिट भिसामा गैरकानुनी रूपमा मान्छे पठाउने काम गरिरहेको आशंकामा थप अनुसन्धानका लागि विष्टलाई प्रहरीको जिम्मा लगाएर पठाइएको गृह मन्त्रीको सचिवालयले जानकारी दिएको छ। विष्टलाई मानव बेचबिखन अनुसन्धान ब्युरोले नियन्त्रणमा लिएको हो। विष्ट 2075 सालदेखि कम्प्युटर अपरेटरका रूपमा गृह मन्त्रालयमा कार्यभार रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता 2200को बिन्दुमा नेप्से परिसूचक पुगेको छ। यो एक वर्षकै यताको उच्च हो। धितोपत्र बजार सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से परिसूचक 29.21 अङ्कले उकालो लागेर 2204.61मा पुगेको छ। ठुला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 5.90 अङ्कले उकालो लागेर 391.66मा पुगेको जानकारी प्राप्त भएको छ। नेप्सेका अनुसार कुल 2,02,37,780 किता सेयर रु 7 अर्ब 8 करोडको 6,98,146 मूल्यमा कारोबार भएको छ। बलेफी हाइड्रो पावर 9.99, सिटिजन सुपर र म्युचुअल फन्ड 9.97, एनआइबिएल स्टेबल फन्ड 9.83, जानकी फाइनेन्स 8.86 र सिटिजन म्युचुअल फन्ड दोस्रोका लागि लगानीकर्ताहरूको 7.82%ले कमाएको बताइएको छ। समाज लघुवित्तीय 4.59, साधना लघुवित्तीय 4.56, एनएमबी 50 4.13, सेन्चुरी डिभेन्चर 3.91, गुडविल फाइनेन्सका लगानीकर्ताहरूले 3.42%ले गुमाएको पनि बताइएको।
दर्शकबिन, नेपालको प्रधानमन्त्री अब भोलि प्रधानमन्त्री केपी शर्मा ओली हुँदैछन्, लगभग पक्कापक्की भएको छ। केपी शर्मा ओलीले नेपाललाई सुशासनतर्फ धकेल्लान् या उनै भ्रष्टाचारी नेताहरूको संरक्षण गर्लान् र भ्रष्टाचारमा रमाउला देलान्? नेपाली काङ्ग्रेस नेकपा एमालेलाई दर्शक महानुभावहरू यसै पनि केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेट प्रकरणमा र आर्जु देउबा राणालाई भने नक्कली भुटानी शरणार्थी काण्डमा बचाउनको लागि यो सत्ता समीकरण भएको भनेर आरोप पनि लागेको छ। तर नेकपा एमाले नेपाली काङ्ग्रेस भने आरोप लागे तापनि मिलिराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, कसको सरकार हेर्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। प्रचण्ड सरकारले गरेका कामको पनि प्रतिक्रिया दिन नभुल्नुहोला। रवि लामिछानेलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला।